टेबल सिधै घरको अगाडि, टेबल सिधै घर।
त्यो मिलो।
एक साइड गर्नु। टेबल लङ टेबल छ नि, एकजना मिलाउनु न, त्यो लङ टेबल अगाडि मिलाउँछ।
एकछिन यो छोडिदियो ल बाटो।
सुन्नु। माथि छ टेबल।
यो पर्दा चाहिँ
यो हटाउ न भाइ, सुन त, एकजना जाऊ माथि गएर टेबल माथि।
दिपेन भाइ, तँ गएर भन्दै जा त, टेबल त्यो ठुलो टेबल रेडी गर्दै जा त भाइ, कुद त कुद त।
बाटो खुला गर्ने।
एकछिन उहाँहरूले गर्छ नि।
के?
बाटोलाई।
सन्तोष हेर है ए बाटो सबै।
लु लु लु, अलिक क्लियर गरिदिउँ ल।
वीर शहीद जीवन गुरुङ जिन्दाबाद! वीर शहीद जीवन गुरुङ जिन्दाबाद! वीर शहीद जीवन गुरुङ जिन्दाबाद! वीर शहीद गोर्खे छोरो जीवन गुरुङ जिन्दाबाद!
जिन्दाबाद, जिन्दाबाद।
गोर्खे छोरो जीवन गुरुङ जिन्दाबाद!
जिन्दाबाद, जिन्दाबाद।
गोर्खे छोरो जीवन गुरुङ जिन्दाबाद!
जिन्दाबाद, जिन्दाबाद।
पाकिस्तान हाय हाय!
हाय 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 हाय।
विकास, आऊ, तलदेखि देख्नु है।
भोलि बिहानको लागि।
सब।
थिए र गत दिनाङ्क 11/1/2019 को दिन जुन प्रकारको देशभरि आतङ्कवादीहरूको षड्यन्त्रमा परेर उहाँले वीरगति प्राप्त गर्नुभएको छ र यसको उहाँ राष्ट्रिय सेवामा समर्पित हुँदै शहीदको सम्मानले देश सुरक्षाको इतिहासमा स्वर्ण अक्षरले नै उहाँले आफ्नो नाम लेखिसक्नु भएको छ। र त्यसर्थ हजुरलाई हामी गर्वबोध गर्छौँ। उहाँ आज राष्ट्रिय सम्मानले आफ्नो सुन्दर घनश्याम मन्दिर जो श्रद्धाञ्जली अर्पण स्थल छ, उहाँको पार्थिव शरीर आइपुगिसकेको छ। तसर्थ हामी सम्पूर्ण व्यक्ति विशेषलाई पनि यहाँ श्रद्धाञ्जली स्थलमा आइदिने बिन्ती टक्राउँदछौँ।
पाकिस्तान हाय हाय, जनरल बाजवा मुर्दाबाद, जनरल बाजवा मुर्दाबाद, इमरान खान मुर्दाबाद, वीर सपूत जीवन गुरुङ जिन्दाबाद। आतंकवादी गो ब्याक, आतंकवादी गो ब्याक।
कृपया सम्पूर्ण उपस्थित सदस्य सदस्यगण, आजको यस श्रद्धाञ्जली कार्यक्रममा उपस्थित हुन गएका सम्पूर्ण महानुभावलाई हामी सूचना व्यक्त गर्दछौँ। कृपया जति जति पनि श्रद्धाञ्जली अर्पण गर्न आउनुभएका व्यक्ति विशेषहरू हुनुहुन्छ, कृपया तपाईँहरूले अहिले केही क्षण पर्खिदिएर हामीले जब तपाईँहरूलाई यहाँबाट श्रद्धाञ्जली अर्पण गर्नु, किनभने हामीसँग गण्यमान्य व्यक्ति विशेष उसरी नै zonal officer in charge eastern command उहाँहरूको आगमन भइसकेको छ। तसर्थ क्रमबद्ध रूपले हाम्रो घोषणा अनुरूप कृपया तपाईँले श्रद्धाञ्जली अर्पण गरिदिनु हुने म यहाँबाट तपाईँलाई अवगत गराउन चाहन्छु। कृपया हामीले जुन प्रकारको यहाँनिर एउटा कार्यक्रम सूची तय गरेको छौँ, सो अनुरूप आधारमा नै तपाईँहरूले श्रद्धाञ्जली अर्पण गरिदिनु हुनु भनी हामी नम्र निवेदन टक्राउँदछौँ।
सम्देक।
केबल यहाँ थियो नि, मलाई थाहा छ।
पायो पायो।
तल तल गरिदिनु।
मान्छे आफै छोडिहाल्छ। सामान त्यहाँ खै छैन, वरिपरि पकाएर त। भद्र भाइ पायो पायो सामान पायो। अन्त त्यो अघि लामाको सामानहरू पठाएको थियो नि, पायो भाइ?
हजुर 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 हजुर।
एलबी सम्झे हजुर कता गयो? थालहरू पठाएको थियो नि, खै वरिपरि डाल्डा थालहरू पठाएको थियो, अघि सामान पठाएको थियो नि यहाँनिर लामा मेमहरूले हेर्दैन वरिपरि कता छ। कार्टुन उयोहरू खोइ त्यो डाल्डा कार्टुन
मैले एक बोरा ल्याएँ कि अर्को त्यति ल्याएँ कि अर्को
खोइ लिएन यता प्लेटहरू पठाएको तिमीहरूको ग्रुपले कार्टुनहरू पठाएको थियो नि सामानहरू यहाँनिर।
अविनाश, घरमा एउटा स्टिल प्लेट ल्याएर छन्।
यहीँ मिलाइदिनु त्यसो ल, यहीँ मिलाइदिनु कि यहाँबाट झन् सजिलो पर्छ।
अविनाश, अघि ल्याएको प्लेटहरू कहाँ राख्यो?
निकालिदिनुहोस्।
छैन त,
म दिन्छु कि म दिन्छु कि।
प्लेट लिएर आइज।
यो खोलेर नि यी खोलिदिनुहोस् प्लेटहरू।
होइन होइन, अहिले हेर्छु, अहिले त के।
अनुहार देखाउनु नि, देखाउँदैन रहेछ है उनीहरू।
छैन हौ।
अनि यो मात्रै खुर्का, यति मात्रै डल्लो खोल्छु। ए हुन्छ, यो तल्लो लुगा मात्रै निकालौँ ल।
यसलाई यसले नै
अलिकति उचालौँ ल, यो तल्लो मात्रै निकालौँ यति।
पुलिस।
आगो लगाएपछि भयो।
आगो लाग्दा पर फेरि खाइदिँदैछ लगातार।
लिनु 84को कुरा।
लिनुहोस्।
यो अलिकति खदा निकाल्नु न, त्यो फ्ल्याग निकालेर चाहिँ एकछिनमा हजुर, अलिकति खदा।
एकछिन एकछिन एकछिन।
एकछिन उयो गरिहालौँ, पर्ख एकछिन, हिजोको उयो अपुइ के भन्छ हौ, एकछिन एकछिन पर्ख, एकछिन पर्ख है, पर्ख भनेको छु मैले ल।
होइन, बुझ्नु पर्दैन हौ।
नयाँ खदा पर्दैन
खदा यहीँ सर्यो, यहाँ सर्यो खदा।
नयाँ
नयाँ खदा हुनुपर्ने थियो।
हेरौँ, दुई चारवटा चाहियो, दुई चारवटा चाहियो खदा।
तपाईँको छोरा आज देशको निम्ति है शहीद बन्नुभयो। यो शहीद भएको खबर चाहिँ तपाईँले कहिले पाउनुभयो?
मैले 11 तारिक 6 बजे अधुरा बात सुने, माने सुन्नु चाहिँ, तर के हो कसो हो, बिमारी छ भन्ने चाहिँ मेडिकलमा एडमिट छ भन्ने चाहिँ सुनेको थिएँ। तर फेरि भाइलाई मैले फोन गर्दा यताउति गर्दाखेरि राति कन्फर्म गरेर मलाई बता भनेर भन्दा चाहिँ राति 10:30 बजी चाहिँ मैले भाइ छैन, छोरा छैन भनेर चाहिँ मैले पक्का खबर पाएर अनि राति नै मैले हिँड्नलाई चाहिँ तर्खर गरेको थिएँ यहाँबाट।
अनि योभन्दा अघि शहीद हुनुभन्दा अघि तपाईँको छोरा छुट्टीमा आएको थियो?
दसैँको टाइममा हामी बाउ छोरा एकै दिन आएको थियौँ। एकै दिन 12 तारिक अक्टोबरको दिन हामी बाउ छोरा सल्लाहले भने म दिनमा आइपुगेँ, राति बेलुकाखेरि राति चाहिँ छोरा आइपुगेको थियो।
हजुर, अनि कति महिनाको अन्तरालमा तपाईँको छोरा देशको निम्ति शहीद हुन पुग्यो?
छुट्टीबाट जानुको बाद भन्नुभयो।
हजुर।
छुट्टीबाट यहाँबाट जानुको साथ जस्तो अक्टोबर 11 तारिक 12 तारिक आएको, अनि नोभेम्बर 11 तारिक चाहिँ यहाँबाट निस्केको माने 11 तारिक निस्केर 12 तारिक बागडोग्राबाट फ्लाइट छ भनेर चाहिँ निस्किएको 12 तारिक। अनि उनको शहीदको दिन पनि 11 तारिकै हो, ऊ यहाँबाट घर छोडेर गएको दिन पनि 11 तारिकै हो, जन्मतिथि पनि उसको 11 तारिकै हो, तिनटै मिल्यो माने।
अनि तपाईँको छोरा कुन चाहिँ मतलब जिआरको कुन चाहिँ उसमा कार्यरत हुनुहुन्थ्यो?
सेकेन्ड फर्स्ट जिआरमा जम्मू काश्मीर यो नौसेरा सेक्टरमा।
हजुर, तपाईँ फौजी हुनुहुन्छ?
म सिभिल मान्छे हुँ।
सिभिल मान्छे। तपाईँको छोरा आज देशको निम्ति शहीद भयो है, यो सबैले गर्व गरिरहेको छ तपाईँको छोराप्रति। त्यही कारण टाढो टाढोबाट पनि आज श्रद्धाञ्जली आउनुभएको छ। र तपाईँले नेचुरल डेथ र यो एउटा देशको निम्ति शहीद हुनुमा के मतलब भिन्नता पाउनुभयो?
अब यो मलाई चाहिँ कस्तो लागेको छ भने यो छोरा देशको छोरा हो, मेरो मात्रै छोरा नभएर यही मलाई गर्व भइरहेको छ। अनि अब यत्रो उसले चिनारी गरेर गयो भने यसमा बहुत ठुलो मलाई गर्व छ, किनकि यो जग्गा बहुत पछौटे जग्गा हो। यसलाई दिल्ली, जम्मू काश्मीर, अरू सारा बागडोग्रा, यो सबै दार्जिलिङको सबै एरियाको मान्छेहरूले चाहिँ लामाहट्टा चाहिँ कस्तो रहेछ के रहेछ भनेर सबैले जान्यो। जीवन गुरुङ चाहिँ कहाँको रहेछ भनेर जान्यो भने उनले आजको दिनमा चाहिँ सबै उनीहरू आएर श्रद्धाञ्जली गर्नु आयो सबै होइन। अनि लामाहट्टा चाहिँ कस्तो जग्गा रहेछ उनीहरूले थाहा पनि पायो आज, नभए आजसम्म उति लामाहट्टाको नाम पनि दिल्लीमा सुनेको पनि थिएन होला।
तपाईँ भारत सरकारपट्टि तपाईँको छोरा जुन शहीद बन्नुभयो देशको निम्ति, भारत सरकारप्रति तपाईँको केही सन्देश, केही मेसेज छ?
भारत सरकारप्रति मेरो खास सन्देश चाहिँ के छ भने हाम्रो वहाँ बोर्डर एरियामा जवान फौजी जवानहरू जति जान्छ उनीहरूले चाहिँ त्यो जम्मू काश्मीरमा एलओसीमा बडीगार्ड गर्नु जान्छ, त्यो उसमा जान्छ त उताबाट चाहिँ उग्रवादीहरूले उनीहरूलाई मार्नु आउँछ, त त्यो पत्थरबाजीवालाहरूले चाहिँ उनीहरूलाई सपोर्ट गर्छ। तर पत्थरबाजीहरूलाई चाहिँ पुरै सोत्तर पारेर मार्दा 10वटा 12वटा चाहिँ मारिदियो भने चाहिँ यो घटना चाहिँ यसरी जस्तो आर्मीको चाहिँ अब मर्यो तिरङ्गामा लपेट्यो पठायो, यो चिज चाहिँ सरकारसँग चाहिँ म बन्द गराउनु माने चाहन्छु। किनभने यो चिज चाहिँ माने जो पत्थरबाजी छ, पत्थरबाजी त्यो उग्रवादीको सपोर्ट गर्नेलाई चाहिँ छोड्नै हुँदैन। जस्तो उग्रवादीलाई मात्रै नमारेर पत्थरबाजीलाई नै मार्नुको लागि चाहिँ मेरो मार्यो भने चाहिँ मेरो दिल, मेरो परिवारको दिल चाहिँ मेरो छोराको चाहिँ यो पूर्ता हुनेछ, आत्माले पाउने शान्ति पाउँछ। म यही चाहन्छु सरकारप्रति चाहिँ।
तपाईँको शुभ नाम?
बिनु गुरुङ।
बिनु गुरुङ। तपाईँको भाइ आज देशको लागि शहीद भएको छ, यो सन्दर्भमा तपाईँको मतलब अब के विचार छ, के भनाइ छ?
ऊ मेरो सानो भाइ हो सबैभन्दा। अनि माया ममता चाहिँ अब माया त्यति धेरै गर्थेँ है, उसले पनि गर्थ्यो। अनि अब एक मनले अब शहीद भयो सबैले भन्नुहुन्छ है यस्तो भनेर, थाहा छ शहीद भएको हो भनेर, तर पनि अब हामीलाई घरको एउटा आफ्नो भाइ है गुमाउँदाखेरि चाहिँ अब कस्तो खालको अब हुन्छ नि, अब बिर्सिनु पनि सक्दिनँ, त्यो उयोहरू आवाजहरू सुन्नु पाउँदिनँ भन्ने छुट्टै अब दुःखमा छु अब हामी है। शहीद भयो भनेर सबैले अब गर्व गर भन्नुहुन्छ है, तर गर्व गर्नु नै अब हामीलाई क्या साह्रो परिरहेछ क्या। अनि एक मनले अब 100मा अब 50% खुसी छु, 50% दुःखमा छु यति सानो एजमा है। अहिले लाग्छ कि आज अहिले लाग्यो कि मलाई जब उसलाई लग्यो त्यहाँबाट कुछ उसले गरिसकेछ जस्तो लाग्यो क्या उसले सानो उमेरमै। मर्नु त जो पनि मर्छ है, हामी सबै मर्छौँ, तर हामी मरेको र उसको मरणमा चाहिँ अन्तर रहेछ भन्ने कुराहरू अब लाग्छ। तर पनि माया भन्ने कुरा चाहिँ आफ्नो एउटा उयसमा चाहिँ आइहाल्दो रहेछ क्या।
जन्मेपछि मान्छेको मृत्यु त निश्चित नै छ, निश्चितै छ।
मृत्यु चाहिँ निश्चितै छ।
तर आज तपाईँहरूको भाइ देशको निम्ति शहीद भयो है, र देशले नै आज गर्व गर्नुपर्ने कुरा हो। तपाईँले यो विषयमा के भन्नुहुन्छ? देशलाई तपाईँले कस्तो प्रकारको मेसेज दिनु चाहनुहुन्छ?
मेरो भाइले अब आफ्नो घरको परिवारको पनि यति साह्रो ख्याल राख्थ्यो कि अरू पनि छ मेरो भाइहरू है, आफ्नो फ्यामिलीमा यति साह्रो केयरिङ छ ऊ है। अनि आफ्नो परिवारसँग यति केयरिङ हुँदा हुँदा पनि आफ्नो आमा बाबा, आफ्नो दिदी दादालाई यति साह्रो केयरिङ गर्थ्यो उसले। आफ्नो गाउँ समाजलाई है, उसले नभएर आफ्नो देशलाई पनि उसले अब उसले देशको पनि रक्षा गर्नुभयो है। यही नै सहिद भयो। आफूलाई दुःख लाग्छ तर गर्व पनि म गर्छु। अनि यही नै उयो लाग्छ कि मेरो भाइ चाहिँ अब अमर नै रहेछ, अमर रह्यो भनेर भन्ने आवाजहरू अघि सुनेँ है। अरूलाई यसो उयो गरेर लाँदाखेरि यसरी यस्तो शब्दहरू सुनेको थिइनँ। उसको यो उयोहरू लाँदाखेरि, उसको बडीहरू लाँदाखेरि उसलाई मलाई त्यो खालको उयो शब्दहरू सुन्दाखेरि एक प्रकारको दुःख सँगसँगै सुख खुसी पनि लाग्यो है।
आज तपाईँको शहीद भाइलाई है अन्तिम विदाई गर्दाखेरि जुन चाहिँ प्रकारको राष्ट्रिय सम्मान दिनुभयो, तपाईँ यो राष्ट्रिय सम्मान देख्दा तपाईँलाई कस्तो महसुस भयो?
एकदमै एकदमै खुसी लाग्यो। यस्तो त अरू अब अरूहरूलाई अब कति यस्तो कति अब आफ्नो मेरो फ्यामिलीमा अरू पनि अब बडाहरू बित्नुभयो है। मेरो काका बित्नुभयो, बोजू बित्नुभयो। माया मोहमा आफ्नो एउटा आफ्नो मायाले हामीले यसरी लपेटेर लगेको थियौँ है। मेरो भाइलाई आज तिरङ्गाले लपेटेर लाँदाखेरि चाहिँ जो तैँले लाँदैन भन्ने खालको हुन्छ नि, त्यो खालको उयो भयो। एकदमै प्राउड फिल गर्छु मेरो भाइलाई। यत्रो 22, 23, 24 वर्षको उमेरमा उसले आफ्नो घर परिवारलाई मात्रै नभएर देशलाई पनि उसले माया दियो।
तपाईँको शुभ नाम?
म अमर गुरुङ।
अमर गुरुङ हुनुहुन्छ। तपाईँको भतिज देशको निम्ति शहीद बन्नुभयो है, यो अति गर्वको कुरा हो सबैको लागि। र तपाईँले आफ्नो भतिजको योगदानलाई कस्तो प्रकारले मूल्याङ्कन गर्नुहुन्छ, के मेसेज दिन चाहनुहुन्छ?
देशको लागि मऱ्यो त्यो गर्वको कुरा हो, किनभने आर्मीले लाग्दाखेरि कसम नै देशको लागि र रक्षा गर्छु, देशको रक्षा गर्छु, राष्ट्रको रक्षा गर्छु भनेर नै कसम खाएको हुन्छ र उनीहरूले देशको निम्ति मर्छु भनेकै नै हुन्छ। त्यसमा शहीद भयो, उसले आफ्नो अमूल्य ज्यान न्यौछार गर्यो देशको निम्ति, त्यो गर्वको कुरा हो। तर यता पारिवारिक अब मनले चाहिँ अब एउटा सन्तानको सबैभन्दा प्रिय, सबैभन्दा सानो नानी भएकोले गर्दाखेरि चाहिँ अब त्यो मन मान्दैन, त्यसले चाहिँ अब दुइटै कुरा नै ठिक हो। अब एकतिर मन मान्दैन, अर्कोतिर गर्व पनि गर्नुपर्छ देशको लागि शहीद भयो।
अनि आज देशको लागि है आज शहीद भए पश्चात मृत्यु त सबैको नै हुन्छ, तर आज तिरङ्गामा यसरी फौजीहरूले आएर यसरी सम्मान दिँदाखेरि तपाईँले तपाईँको भतिजको शहीदमा कस्तो प्रकारले मतलब कस्तो प्रकारको फिलिङ्स गर्नुभयो, कस्तो प्रकारको अनुभव गर्नुभयो?
अहिले चाहिँ हामी अब आहतको स्थितिमा छौँ। परिवार नानीको 11 तारिक जुन प्रकारको घटना भयो त्यसपछि हामी एकदम आहत छौँ। एकदमै अब हाम्रो मानसिक अवस्था यति बेला ठिक छैन। तर त्यो अवस्थामा जुन प्रकारको आज सम्मान भयो, सेनाको एकदम वरिष्ठ अधिकारीहरू आएर जुन प्रकारले सम्मान दिनुभयो र गाउँ समाज जति पनि सङ्घ संस्थाहरू छ, लोकल पार्टीहरू छ, क्षेत्रीय प्रशासनहरू छ, उहाँहरूले जुन प्रकारको आएर श्रद्धाञ्जली प्रकट गर्नुभयो त्यसले चाहिँ हामीलाई आश्वस्त बनायो र आश्वासन दिएपछि चाहिँ हामी अलिकति त्यसले चाहिँ हामीलाई अलिकति राहत मिलेको छ यो समयमा।
आर्मीको सबैभन्दा ठुलो ओहदाको कुन चाहिँ अफिसर चाहिँ उपस्थित हुनुहुन्थ्यो आज श्रद्धाञ्जली?
ब्रिगेडियर आउनुभएको थियो, ब्रिगेडियर जलपाहाडबाट।
जलपाहाडबाट। अनि यो क्षेत्रीय राजनैतिक दलका नेताहरूको चाहिँ कुन कुन पार्टीबाट चाहिँ विशेष रूपले उपस्थित थियो?
हिजो बेलुकी जिटिए चिफ विनय तामाङले माथि श्रद्धाञ्जली चढाउनु भयो र आज यहाँ तकदा ग्लेनबर्न समष्टिको लिडरहरू हुनुहुन्थ्यो, उहाँले बिहान श्रद्धाञ्जली प्रकट गर्नुभयो।
अनि अन्य सङ्घ संस्थाहरूको उपस्थिति
एकदमै धेरै थियो सङ्घ संस्थाहरूको। त्यो चाहिँ अब जीवनले बलिदान, त्यत्रो ठुलो बलिदान दिएछ भन्ने हामीलाई पनि अब त्यहाँ महसुस भयो आज चाहिँ। त्यहाँनिर सबैले अरूले पनि अब जति पनि देख्नेले त्यही कुरा गरिरहेको छ।
कति वर्षको उमेरमा चाहिँ आज तपाईँको भतिज शहीद, देशको निम्ति शहीद बन्न पुग्यो?
24 इयर्स चाहिँ कम्प्लिट गरेर 25 इयर्समा रनिङ चल्दै थियो उसको र 14 जुलाई 2014मा नै उसले आर्मी पनि जोइन गरेको।
म शरद राई, प्रभात सहयोगी समाजका संस्थापक एवं प्रमुख सल्लाहकार। यसरी नै हाम्रा प्रभात सहयोगी समाजका वर्तमान अध्यक्ष श्री एसबी गुरुङ, उहाँ भूतपूर्व सैनिक पनि हुनुहुन्छ। साथै हाम्रा भाइ सुशोभित गुरुङ, हाम्रा समाजकै प्रचार सचिव सुशोभित गुरुङ। र आज हामी देशको निम्ति शहीद बनेका शहीद जीवन गुरुङको घरमा छौँ र गत दिनाङ्क 11/1/2019 को दिन भारतीय सेना अन्तर्गत 21 गोर्खा राइफलमा कार्यरत सैनिक जीवन गुरुङ आफ्नो कार्यक्षेत्र नौसेरा जम्मू काश्मीरमा सेवामा थिए। उक्त समय आतङ्ककारीहरूको शिकार बनी उहाँ 11 तारिकको दिन अपराह्न शहीद बनेको खबरले उहाँका सम्पूर्ण परिवार एवं समाज र सम्पूर्ण ग्रामवासी हामी मर्माहित छौँ। तथापि देशको सुरक्षाको निम्ति कसम खाएका जीवन गुरुङ जो देशको निम्ति समर्पित बने अनि देशको निम्ति समर्पित बन्नु जो कुनैको भाग्यमा हुनुपर्छ, जो कसैको भाग्यमा हुँदैन। र हामी गौरव पनि गर्छौँ, प्रभात सहयोगी समाजका एक कर्मठ एवं उम्दा सदस्य आज देशको निम्ति शहीद बनेका छन् र उसले देशका रक्षाको निम्ति एउटा गोर्खा जातिले दिएको योगदानको इतिहास पनि रच्न सक्षम बनेका छन् र यसको निम्ति हामी गौरवान्वित छौँ। र आज उहाँको संस्कारको निम्ति भारतीय सैन्य अधिकारीका उच्च पदस्थ अधिकारीहरूको आगमन, यस्तै प्रकारले गैर राजनैतिक सङ्घ संस्था अनि एडमिनिस्ट्रेटिभ जिटिए लगायत सम्पूर्ण पुलिस प्रभारी दार्जिलिङ सदर जोरबङ्गलो आरआर रङ्गली रङ्गलियट, यसरी नै खण्ड विकास अधिकारी कार्यालय, वर्तमान दार्जिलिङका विधायक एमएलए अमरसिंह राई, सूचना अनि संस्कृति विभागबाट डेप्युटी डाइरेक्टर भानुकान्त घिसिङ, समष्टिका अध्यक्ष कुमार सुब्बा अनि उहाँका प्रतिनिधि, दार्जिलिङ सब डिभिजन गोजामुमका प्रतिनिधिवर्ग, गुरुङ तमु बोर्ड बङ्गालका बोर्डका चेयरम्यान खगेन्द्र गुरुङ, त्यस्तै प्रकारले जिल्ला सैनिक बोर्ड दार्जिलिङ अनि राज्य समितिको पक्षबाट कर्नल केशव राई लगायत उहाँका टिम, यसरी नै भारतीय गोर्खा भूतपूर्व सैनिक मोर्चा वेलफेयर एसोसिएसनका सेक्रेटरी एसएन प्रधान लगायत उहाँका टिम, त्यसै प्रकारले भूतपूर्व सैनिक मोर्चा तकदा ग्लेनबर्न क्षेत्रका सम्पूर्ण अधिकारीवर्ग, लामाहट्टा क्षेत्रका दबाईपानी अनि अन्यान्य क्षेत्रबाट, यस्तै प्रकारले शाही समिति सङ्गठनको पक्षबाट, विभिन्न धार्मिक सङ्गठनको पक्षबाट, विभिन्न समाजको पक्षबाट, विभिन्न अन्य सङ्गठनहरूको पक्षबाट, विद्यालयहरूको पक्षबाट, शिक्षक शिक्षिकाको पक्षबाट, विद्यार्थीहरूको पक्षबाट, सबै गाउँवासीको पक्षबाट जीवन गुरुङलाई श्रद्धाञ्जली अर्पण गर्नका निम्ति यहाँ उपस्थित थिए र उहाँका निजी वासस्थान लोअर लामाहट्टाका गृहबाट हामीले उहाँको अन्तिम संस्कारको निम्ति शिव पञ्चायन मन्दिर अनि सिंहता प्राथमिक स्वास्थ्य केन्द्र र समाजको कार्यालय अगाडि हामीले राष्ट्रिय झन्डालाई उच्च राखी समाजका झन्डालाई आधा झुकाएर उहाँप्रति हामी संवेदना प्रकट गऱ्यौँ। अनि सम्पूर्ण अधिकारी वर्गको पक्षबाट, उपस्थित जनसाधारणको पक्षबाट उहाँमाथि श्रद्धाञ्जली अर्पण गर्दै समाधि स्थलतर्फ लगी उहाँलाई अन्तिम संस्कारको कार्यक्रम भयो। र यसमा जति पनि यी कार्यक्रमहरूलाई गर्नको निम्ति समाज एवं समाजका प्रतिनिधि लगायत विभिन्न यस क्षेत्रका वरिपरि रहेका समाज अन्य सङ्घ संस्थाको पक्षबाट भरपुर सहयोग गर्नुभयो। यसरी नै जीजेएम पार्टी केन्द्रीय समितिको पक्षबाट भाइस प्रेसिडेन्ट सतीश पोखरेल अनि केन्द्रीय समितिको पक्षबाट हाम्रा युवा मोर्चाको उसबाट सचिव अरुण छेत्रीको पनि यहाँनिर उपस्थित थिए। लगायत अन्य विशेष गरी उहाँको दुई एक गोर्खा राइफलका यी भाइ भएको कारणले गर्दा दुई एक गोर्खा राइफलका पनि विभिन्न अधिकारीहरू यहाँनिर आउनुभयो। विशेष रूपमा भूतपूर्व सैनिक मोर्चाको अहम भूमिका पनि यहाँनिर रहेको थियो र यसको निम्ति यही कुरोहरूलाई, यी संस्कारको कुरोहरूलाई सबैले बहुत सही ढङ्गमा गर्नको निम्ति समाजका सम्पूर्ण एक्जिक्युटिभ मेम्बर्स लगायत सदस्य सदस्यवर्गको भूमिकाले अनि अन्य सबै आउनुहुने पाहुनाहरूको सहयोगले उहाँको यो अन्तिम संस्कार सही तरिकाले हुन गयो। अनि यी सघाउ पुर्याउने सबैलाई हामी प्रभात सहयोगी समाजको पक्षबाट पनि हार्दिक धन्यवाद दिँदछौँ। अनि सरकार समक्ष हामी एउटा अपिल पनि गर्न चाहन्छौँ। सो के भने भारतीय गोर्खा सैनिकको इतिहासमा गोर्खा जातिले जुन दिइरहेको योगदान सराहनीय छ अनि यसको कदर सम्पूर्ण देशवासीको पक्षबाट अनि देशका सरकारको पक्षबाट सधैँ यी दिएको योगदानको कदर रहिरहोस् भन्ने हाम्रो चाहना अनि हाम्रो सोचाइ छ र यी शोक सन्तप्त परिवारप्रति हामी सबैको संवेदना छ। र आजको कार्यक्रमलाई कभर गर्नको निम्ति विभिन्न च्यानलहरूको माध्यमबाट, सञ्चार माध्यमको माध्यमबाट, प्रिन्ट मिडिया, इलेक्ट्रोनिक मिडिया यी सबैको पक्षबाट भएकोमा, साथै डिएसटिभी दार्जिलिङको पक्षबाट पनि आजको यो समाचारलाई कभर गर्न आइदिनु भएकोमा पनि हामी समाजको पक्षबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। धन्यवाद।